काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगरबाट प्रवाह हुने सेवाहरू थप प्रभावकारी बनाउन महानगरका सबै विभागीय प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। शुक्रबार महानगरपालिकाको अर्धवार्षिक समीक्षा बैठकमा प्रमुख शाक्यले यस्तो निर्देशन दिनुभएको हो।
Right man in right place भनेर सबैले भन्नुहुन्छ, त्यो भनेको के हो, कसरी गर्ने हो, त्यो सबै विभागहरूले, जस्तै जनसङ्ख्या कहीँ एउटै विभागले मात्र बढी भयो भने अरूले पुगेन भन्ने छ। अब नपुगेको ठाउँमा पनि कसैले काम के काम गर्यो भनेर रिपोर्ट केही पनि नआउने, काम चाहिँ नि गर्न भ्याइएन भन्ने छ। अनि कति काम गरेछ भने एकछिन हेर्न पाए हुन्थ्यो होला, त्यस्तो केही पनि भएन। त्यो सबै विभागहरूले त्यो पनि एउटा तथ्याङ्क राख्नु होला।
समीक्षा कार्यक्रममा शहरी सुव्यवस्था विभागका प्रमुख सनत कुमार थापाले जनशक्ति व्यवस्थापन सही ढंगले नहुँदा कार्य सम्पादनमा समस्या देखिएको बताउनु भएको थियो।
सर्वप्रथम त सहरी सुव्यवस्था कायम गर्नलाई काठमाडौँ महानगरपालिकाको जनशक्तिलाई उचित व्यवस्थापनतर्फ हामी जानुपर्ने अहिलेको तत्काल खाँचो यहाँ प्रस्तुत भएको छ।
कार्यक्रममा वातावरण विभागका प्रमुख हरिकुँवरले फोहोर व्यवस्थापनका क्षेत्रमा काम गर्ने कर्मचारीहरूको स्वास्थ्य अवस्था सधैँ जोखिममा रहेको हुँदा उनीहरूको सेवा सुविधामा विशेष ध्यान दिन आग्रह गर्दै फोहोर व्यवस्थापनमा देखिएका समस्याबारे जानकारी गराउनु भएको थियो।
लङ टर्ममा हामी कतिसम्म यी जनशक्तिबाट कार्यक्रम के अरे यो कार्य काम गर्छौँ, यो सरसफाइको व्यवस्थापन गर्छौँ भन्ने विषयमा पनि बडा काठमाडौँ महानगरपालिकाले सोच्नुपर्ने अवस्था छ। र उनीहरूलाई त्यसरी काम गरेका कर्मचारीहरूलाई काठमाडौँ महानगरपालिकाले औषधि उपचारको सवालमा पनि अलिकति जिम्मेवारीपूर्वक सोचेर अगाडि बढाउनुपर्छ कि।
प्राथमिक शिक्षा क्षेत्रमा सुधार तथा नयाँ आयामहरूको खोजी गर्नु अब काठमाडौँ महानगरपालिकाको दायित्व हो। त्यसैले हामीले प्रभावकारी योजनाहरू ल्याउनुपर्छ। कार्यक्रममा शिक्षा विभागका प्रमुख प्रहलाद अर्यालको धारणा थियो।
यो जुन कक्षा 8 को परीक्षा हो त्यो चाहिँ अब स्थानीय तहले नै गर्ने हो भनेर जुन ऐनले दिएको जिम्मेवारी त्यो हामीले सुरुवात गरेका छौँ। समिति गठन भयो, कार्यविधि भयो र त्यसै कार्यविधिको आधारमा हामीले काम सुरु गरेका छौँ। र त्यसलाई व्यवस्थित गर्नुको निमित्त योभन्दा अगाडि जुन परिपाटीबाट भएको थियो त्यसलाई अलि व्यवस्थित गरौँ भनेर यो अघि जुन आइटीको सरले प्रस्तुत गर्नुभयो, आइटीलाई सँगै राखेर आइटीको प्रयोग गरेर यो कामलाई व्यवस्थित गरौँ भनेर त्यसको सुरुवात हामीले गरेका छौँ।
कार्यक्रममा भवन निर्माण इजाजत विभागका प्रमुख रविन्द्र पौडेलले हालसम्म भएका नक्सा पासको विवरण प्रस्तुत गर्दै प्राविधिक कठिनाईका कारण कुनै पनि सेवाग्राहीलाई कार्य सम्पन्न गर्न समस्या नहुने बताउनु भएको थियो।
प्राविधिक हिसाबले मैले एनालिसिस गरेको हिसाबले कुनै पनि कर्मचारी हाम्रो अहिले काम काठमाडौँ महानगरपालिकाभित्र बसेर जति पनि हामी पूर्वाधारका काम गर्छौँ त्यसमा चाहिँ एकदमै हाइली स्पेसलाइज्ड काम बाहेक रेगुलर जुन काम भइराखेका छन् त्यसमा प्राविधिकहरूले आफूलाई जति आफ्नो उनको क्यापेसिटी छ त्यो हिसाबले उनीहरूले काम गर्न सक्छन्। काम गर्न नसक्ने अथवा उनीहरूलाई टेक्निकल नोहाउ कम भएको भन्ने एक रत्ती पनि होइन। मैले एनालिसिस गरेको हिसाबले चाहिँ मोरल एजुकेसनको आवश्यकता छ।
कार्यक्रममा राजस्व विभागका प्रमुख राज्यप्रकाश प्रधानाङ्ग र वित्त विभागका प्रमुख शिवराज अधिकारीले राजस्व तथा अनुदान रकमका विषयमा देखिएका समस्याहरूबारे जानकारी गराउनु भएको थियो।
2 नम्बर रसिद चाहिँ नि कम्प्युटर गयो, 3 नम्बर रसिद हातले लेखिदियो। अनि अब रसिदमा त्यो सिस्टममा के छ भने फलाना रामबहादुरले काट्ने भनेर नामै सहित आउँछ। रामबहादुर बिदा बसेको हुन्छ, तेस्रो दिनमा अर्को श्यामबहादुरले रामबहादुरको ठाउँमा थप हस्ताक्षर गरेर रसिद इस्यु भइरहेछ। यसले गर्दाखेरि भोलि हाम्रो काम शैली कार्यशैलीमा पनि समस्या आउन सक्ने देख्छु सर।
यो एकदम जरुरी छ मेयर साहब, यो अनुदान कार्यविधि त बनाउनै पर्नेछ। हजुरले ठ्याक्कै हजुरले आदेश गर्नुहुन्छ त्यो अनुसार हामीले दिएका छौँ। अब यसलाई चाहिँ के आधारमा दिया छ, कसैलाई 20,000, 50,000, 1 लाख, 2 लाख होइन, त्यसको जस्टिफिकेसन के भन्दाखेरि त्यसको आधारै छैन।
काठमाडौँ महानगरपालिकाका सम्पूर्ण प्रशासनिक कामहरू विद्युतीय प्रणाली अवलम्बनको चरणमा छन्। यो सुविधायुक्त छ र राम्रो छ, तर सही व्यवस्थापनका लागि समस्या समेत छन्। कार्यक्रममा राजस्व महाशाखा प्रमुख ध्रुवकुमार काफ्लेको धारणा थियो।
वेबसाइटमा हरेक सूचनाहरू राखेका हुन्छ, राख्नुपर्ने पनि राखेका हुन्छ, नराख्नुपर्ने पनि राखेका हुन्छ, होइन। अब त्यसको चाहिँ एडमिनिस्ट्रेटर भनेर हामीले आइटीलाई चाहिँ तोकिदिएका छौँ, छ पनि, अन्यत्र पनि हामीले चाहिँ अपडेट गर्ने फेसिलिटी दिएका छौँ, होइन। सबैबाट त्यो सबै पुरा भएको छ।
कार्यक्रममा महानगरका वरिष्ठ जनस्वास्थ्य प्रशासक विश्वराम श्रेष्ठले सहरी स्वास्थ्य सुधारका लागि भइरहेका सम्पूर्ण कार्यहरूबारे जानकारी गराउनु भएको थियो।
भौतिक पूर्वाधारको लागि सामान्य मर्मत गरिदिनुहोस् न भनेर हामीले यो हाम्रो पूर्वाधार उत्तर सरको महाशाखामा पठाएको, 6वटा क्लिनिक मर्मत गरिदियो भनेर पठाएको 4 महिना भइसक्यो, गरेको छैन।
आन्तरिक व्यवस्थापन र कार्यप्रणाली थप चुस्त तथा दुरुस्त बनाउन सके महानगरपालिकाले प्रवाह गर्दै आएका सेवाहरूप्रति नागरिक सन्तुष्ट हुनेछन्। त्यसैले सबै काम कारबाही सरल बनाउँदै व्यवस्थित सहरी जीवनयापनको वातावरण सिर्जना गर्नुपर्छ। समीक्षा बैठकको निष्कर्ष।